दर्शकवृन्द नमस्कार, तपाईँ अहिले हेर्दै हुनुहुन्छ ब्लू स्काई नेपाल र लेकसाइड टिभी नेपालबाट हामीलाई एकैसाथ हामी तपाईँहरूको माझमा फरक फरक भिडियोहरू प्रस्तुत गर्ने क्रममा आज फेरि गायिका भनौँ अथवा माता भनौँ, तपाईँले जुन रूपले पनि चिन्न सक्नुहुन्छ, उहाँलाई गायिकाको रूपमा पनि चिन्नेहरू धेरै हुनुहुन्छ र धरती माताको रूपमा विशेष गरी चिन्नेहरू अझ धेरै हुनुहुन्छ। उनै धरती माता तथा गायिका विष्णु कुँवर आज हामीसँग फेरि के विशेष कुराकानीका लागि हुनुहुन्छ। आउनुहोस्, सबैभन्दा पहिला विष्णु कुँवर धरती मातालाई स्वागत गरौँ र केही कुराकानी गरौँ। स्वागत छ माताजी।
हजुरलाई धेरै धेरै धन्यवाद।
सन्चै हुनुहुन्छ?
हजुर सन्चै छु।
अहिले काठमाडौँमा हुनुहुन्छ, तपाईँको बसाइ चाहिँ बुटवल, के को लागि आउनु भएको छ यहाँ चाहिँ?
म त दोहोरी गीत उज्जवल भाइको गीत उहाँले गाइदिनुहोस् भनेको कारणले गर्दाखेरि अनि म गीत लिएर आएको छु होइन।
हजुर।
त्यो मेरो गीत नै हो।
दिनचर्या कसरी बितिरहेका छन्? योभन्दा अघिल्लो श्रृङ्खलामा कुरा गर्दा करिब 2-3 महिना अगाडि केही कुराकानी भएको थियो, त्यस पछाडिका दिनहरू कस्ता भइराखेका छन्? के छ?
मेरो दिनहरू त अब हिजोको दिन पनि यस्तै थियो, आज दिन पनि यस्तै छ, भोलि दिन पनि यस्तै हुन्छ होइन। तिन नदीमा म त बस्न जान्छु होइन। अनि वैशाखको 1 गते मेरो अब 5 वर्ष म जनताकै अगाडि तपस्या बसेको, सबै जनताले देख्ने गरेर नि तपस्या बसेँ होइन। र म तपस्या बस्न जानभन्दा अगाडि के भन्छु भने अहिले संसारमा सबैले भन्छन्, सायद ठगी भन्लान्, हरेक कुराहरू भन्लान्, मलाई एउटा आदेश नआइकन म गरेको पनि छैन। म तिनौ नदीमा अहिले विश्वमा सबैभन्दा शक्तिशाली मन्त्र लेख्दैछु र मन्त्र लेख्नुभन्दा अगाडि त्यहाँ जो भक्तहरू आउनुहुन्छ, अहिले कोरोना भाइरस भनेछन्, अनेक भनेका छन् मान्छेहरूले, सबभन्दा मन कमजोर बनाउनु भएको छ। मन कमजोर बनाउनु भयो भने 75% डरले मर्छन् होइन। त्यस कारणले गर्दाखेरि तपाईँहरू कुनै व्यक्तिहरू कुनै टाढा टाढाबाट पनि मलाई भेट्न आउने हुनुहुन्छ होला, कुनै ठाउँमा रोगले डराउनु भएको छ होला, नडराउनु होला। आएको कारण के हो भने एउटा जीव जन्तुहरू सबै एउटा हुन्छ नि, प्रदूषण एउटा राम्रो नराम्रो, यो हावाहरू राम्रो स्वच्छ हावा दिनको लागि कुनै प्राणी भएन भने हामीलाई त्यो प्रदूषण हुने हो होइन। हाम्रो नेपालमा सबै जनावर जीव जन्तुहरू सबै हुनुहुन्छ र रोग हावा पानी स्वच्छ छ, राम्रो छ, त्यस्तो रोगहरू आउँदैन, त्यस्तो नडराउनु होला। अब वैशाखको 1 गते मैले 5 वर्ष तप गरेर 9 लाख बत्ती बाल्दैछु नारायणघाटको पुलभन्दा अलि जस्ट माथेर। त्यतिखेर सायद म गलत हो होइन, तपाईँहरूको सामु राम्रो व्यक्ति हुँ होइन, तपाईँहरूले छानबिछान गर्न पनि आउनुहोला। त्यस्ता रोगी हुनुहुन्छ, कष्ट हुनुहुन्छ, कहाँ कहाँ देश विदेश अनेक हुनुहुन्छ भने त्यतिखेर मेरो वैशाखको 1 गते म गङ्गामा डुब्नभन्दा अगाडि 9 लाख बत्ती बालेर म गङ्गामा डुब्ने बेलामा त्यतिखेर बढाइ लाउँदाखेरि तपाईँहरूले त्यो जल लगेर घर घरमा छर्किन सक्नुहुन्छ। तपाईँको घरमा शान्ति आओस्, मान्छेको अलिकति धर्म नाश विनाश, आफ्नो संस्कार संस्कृति विकृति गर्दाखेरि धेरै अनेकौँ रोग आउँछन्। अब मलाई दीक्षा दिए अनुसार मलाई आज भन्न बाध्यता भएँ। मलाई दीक्षा दिएको कुराहरू आजसम्म दीक्षा दिएको कुरालाई असफल भएन, सफल भएको छ। पश्चिम उत्तरदेखिबाट मान्छेहरू अब नाश विनाश हुँदै आउँछन्। त्यस कारणले गर्दाखेरि यो समाजमा अनेक रोग आउलान्, अनेक कष्ट आउला, त्यो समाजमा
उत्तर पश्चिमतिरबाट?
त्यही भन्नुभएको छ, त्यही नै भइरहेको छ। अझै पनि ठुलो घटना हुँदैछ। अब यो के हो त, कली, एकदम कली छाएको छ। मैले समाजमा आज मैले अन्तर्वार्ता दिन्न, इन्टरभ्यू दिन्न भनेर म बोलेको थिएँ, तर बोल्ने म बाध्य भएँ। अहिले कली भनेको पैसा र सुन चाँदी फलममा एकदम कली छाएको छ हो। समाजमा यो सोचेनन् कि पैसाले छाक टर्दैन, हामीले खोलो सिस्नो खायो भने हाम्रो छाक टर्छ, तर पैसाले हाम्रो छाक टर्दैन भनेर त्यो नसोचेर आज मान्छेहरूमा एक आपसमा घमण्ड भएको छ, एक आपसमा पैसा कसरी विकृति गरेर कसरी कमाम कसरी ठगम भन्ने मात्रै यो समाजमा आएको छ। त्यो नहोस्, किनकि त्यो हुनभन्दा अगाडि अब भगवान्ले यति ठुलो परीक्षा लिनुभएको छ सबैलाई, मलाई मात्र होइन, तपाईँहरूलाई पनि लिनुभएको छ, तपाईँलाई थाहा छ। म वैशाखको 1 गते गङ्गामा डुब्नभन्दा अगाडि त्यो जल तपाईँहरूलाई लान त्यो बेलाको लगेर घर घरमा छर्किन सक्नुहुन्छ। घरमा अशान्ति हुन्छ, मान्छेहरूले नराम्रो छ छैन भन्छन्, तर छ। यो समाजमा धर्म राम्रो पनि छ, नराम्रो पनि छ। संस्कार तपाईँले पनि बचाउने हो, मैले पनि बचाउने हो। म गलतको लागि होइन, जो सन्देश आयो त्यही सन्देशले म आएको हो। आज मेरो एकदम मलाई आउने फुर्सद थिएन, म लेख्दैछु घरमा पनि, मलाई घरमा बसेर लेख्दा पढ्दा म चार वेदबाट एक वेद गराउनको लागि सत्य के हो असत्य के हो, मान्छेहरूले वैज्ञानिकले कसरी पत्ता लगाउँछ, त्यस्तै चाहिँ मैले पनि धर्म कर्महरूमा मैले पनि पत्ता लगाउँदैछु। त्यो भोलि समाजको अगाडि जनताको अगाडि देखाउने छु। त्यस कारणले गर्दाखेरि म आज फुर्सद नभए पनि मलाई यो गीत एकदम मन पर्यो। समाजमा मनोरञ्जन पनि गरून्, नाचुन् गाउन्, यो गीतले सबैलाई राम्रो मन छोस् भनेर मैले यो गीत आज गाएर म सायद अहिले नै भर्खरै फर्किन्छु होला। यति फर्केन भने म भोलि फर्किन्छु।
जस्तो उत्तर पश्चिमतिरबाट एक खालको प्रकोप होइन, जनताहरूलाई गाह्रो पर्ने असर गर्ने भन्नुभयो, त्यो के कारणले अथवा कस्तो खालको हो त्यो भनेको चाहिँ?
त्यो कस्तो खालको भनेपछि अलिकति हुन्छ नि त, वन जङ्गल जीवजन्तुहरू सबै हाम्रो यो तपाईँहरूलाई पनि थाहा होला, वैज्ञानिकलाई पनि थाहा छ होला होइन। यो हाम्रो सर्प भन्छन् नि, सबले नराम्रो कीटाणुहरूको हावा सर्पले लिन्छ।
हजुर।
हामीलाई यो राम्रो हावा चाहिन्छ, त्यो हावा चाहिनको लागि सबै जीव जन्तुदेखिबाट ए सर्प पनि खाने, फटेङ्ग्रो पनि खाने, चराचुरुङ्गीले सबै खाने, त्यस्तो गरेको कारणले गर्दाखेरि त्यहाँ नराम्रो चिजहरू रोगहरू के अरे रोगहरू त्यो राम्रो हावा भनौँ कि नराम्रो हावा भनौँ त्यो नाश विनाश हुन सकेन। त्यस कारणले गर्दा यो भाइरस रोग भन्छन् नि, यो कोरोना भन्छन् नि, यो फैलिरहेको छ। र अलिकति अन्धविश्वास छ, छोरीले आमा नभन्ने, आमाले छोरी नभन्ने, बाउले छोरो नभन्ने, के हो त यो कली अब यो नाश विनाश अब अन्त्य हुनको लागि धेरै भएको छ। त्यस कारणले गर्दाखेरि यो हामीलाई हर चिज चाहिन्छ। त्यस कारणले गर्दाखेरि हामी नेपाली भनेको हिजो गोर्खालीहरू पनि सत डगाएका थिएनन्, गोर्खाली वीर भनेर चिनिएका थिए। धर्म कर्म हाम्रो सत छ, हाम्रो नेपाल तपभूमि हो। त्यस कारणले गर्दा तपभूमि हाम्रो यो हावा पानी राम्रो छ। त्यस कारणले गर्दा यो देशमा खासै छुँदैन, तपाईँहरू नडराउनु होला र यस्तो चिजहरू हुँदैन भन्न चाहन्छु जनताहरूलाई।
जस्तो अब विभिन्न रोगको कारणले गर्दाखेरि मान्छेमा समस्या हुने भन्नुभयो, यो कोरोनाको कारणले गर्दाखेरि नेपालीहरूलाई असर गर्छ कि गर्दैन? यो यत्तिकै हराउँछ अथवा नेपालमा भित्रिन्छ के छ? तपाईँलाई भगवान्ले दीक्षा दिनुभयो यस्तो हुँदैछ भन्ने हिसाबले अब तपाईँले बुझेको चाहिँ के हो?
नेपालमा नआउने होइन, आउँछ, तर त्यस्तो विनाश हुँदैन। दैव आयो भने जब कालले अनेक रूप गरेर लिएर जाने हो, तपाईँहरूलाई पनि थाहा छ होइन। त्यो अनेक रूप गरेर लिएर जाने, हामी दैवसँग हामी कहिले पनि भगवान् जस्तो व्यक्ति, बुद्ध जस्तो व्यक्तिलाई त दैवले लिएर गएको थियो भने हामी मेरा मर्छौँ डराउँछौँ भनेर यो नडराउनुहोस्, त्यस्तो हुँदा पनि हुँदैन। तर अलिकति के हुन्छ भने नेपालमा तपभूमि भनेर चिनिन्छ। हिजो नेपालले अनेक विश्वमा चिनेर आएका नेपालीका छोराछोरी छन् होइन। जे अलिकति केही नभए पनि सत्य भित्री आत्मामा कुलपितृले आशीर्वाद दिएका छन्, त्यस कारणले केही पनि हुँदैन, नडराउनु होला भनेर घर हुँदैदेखिबाट अहिले म भर्खर भैरवाबाट प्लेनमा म यहाँ आएँ। आउँदाखेरि सुनसान, तपाईँहरूलाई यो डरले गर्दाखेरि यस्तो डर, यस्तो जलतरास गर्नुभयो भने त तपाईँ त मुटु कमजोर हुने नि त, त्यसै हार्ट एट्याक भएर मर्नुहुन्छ तपाईँहरू। त्यस कारणले गर्दाखेरि मन कमजोर नगराउनुहोस्। तपाईँ रोगसित नै लड्न सक्नुहुन्न भने कसरी तपाईँ अघि बढ्नुहुन्छ? त्यस कारणले गर्दा नेपालमा त्यस्तो भित्रिँदैन, त्यस्तो डराउनु पर्दैन। त्यस्तो डराएर आफैले रोग आफै उत्पन्न गर्ने हो, डराएपछि त आफै उत्पन्न हुने हो नि। त्यस कारणले नडराउनु होला। अहिले मैले समाजमा देखे अनुसार यत्र ठुला ठुला कारखाना, यत्रो प्लेनहरू, यस्तो हरेक कुराहरू जगजगाएको रहेछ। यो कोरोनाभन्दा पहिला पनि त धेरै अनेक प्रकार रोग लगाएर मान्छे त मरेका छन् नि, यही मात्रै त छैन नि। त्यस कारणले गर्दा नेपालका जनता, दाजुभाइ, बुवा आमा, देश विदेशका जनताहरू नडराउनु होला, यसरी आफूमा मुटु कमजोर नगराउनु होला भन्नु म त्यो भन्न चाहन्छु।
सतर्क चाहिँ हुनु पर्यो, अतालिहाल्नु पर्ने अवस्था चाहिँ होइन।
छैन, त्यस्तो केही हुँदैन, त्यस्तो डराउनु पर्दैन। किनभनेपछि म आफूलाई अलिकति अनौठो पनि लाग्यो, अलिकति चिन्ता पनि लाग्यो। हर मनुष्यको मुखमा मास्क छ, त्यो मास्कले दैवलाई रोक्न सक्छ? कसैलाई सक्दैन।
त्यस कारणले गर्दा तपाईँहरूलाई यो हावा, हामी यो माटोमा जन्मेपछि यही माटोमा जाने हो, यही माटोसित डराउने, तपाईँ यो हावासित डराउने। तपाईँहरूलाई त्यस्तो रोग लाग्छ भने पिपल बर धेरै बढी अक्सिजन दिने भनेको पिपलले हो। पिपलको फेदा गएर आधा घन्टा तपाईँ शान्त भएर बस्नुहोस् त तपाईँको रोग त्यति नै हराउन सक्छ। तपाईँहरू यसरी डराउने काम गर्ने होइन भन्न चाहन्छु जनताहरू।
ठिक छ। तपाईँ अब तिनाउ नदीमा तपस्याको लागि जाँदैछु पस्दैछु पनि भन्नुभयो, त्यो चाहिँ कति महिनाको लागि अथवा कति दिनको लागि के हो त्यो?
हजुर, म यो दुर्गा लाएपछि दुर्गाको दिनबाट पूर्णिमाको दिन निस्किन्छु, चैते दसैँको पूर्णिमाको दिन होइन। त्यसपछि म सिधै नारायणीमा जान्छु, नारायणीमा 9 लाख बत्ती बाल्नेछु। मेरो 1 बजे यो सृष्टि धान्ने बेलामा 1 बजेको शक्ति मैले संसारलाई देखाउनु छ, संसारलाई गर्नु छ।
के देख्न सक्छन् त्यति बेला आम मान्छेहरूले, जनताहरूले?
शक्ति सत्यता मैले आजसम्म गरेको कर्म त तपाईँहरू पत्र पत्रिकाले त केही पनि देख्नुभएको छैन। तपाईँहरू त एउटा भनाइको अनुसार, एउटा बुझे अनुसारको अनुसार
तपाईँले जे भन्नुभएको छ हेर्नेहरूले पनि त्यही बुझेका छन्।
त्यति बुझेको छन्, वास्तविकता देखेका छैनन् नि। म वैशाखको 1 गते मेरो सत्य कहाँबाट के हो यो म सबै भन्न चाहन्छु।
नारायणीमा पस्दैछु भन्नुहुन्थ्यो, त्यो भनेको कस्तो हो? एकछिन नुहाउनका लागि पस्ने हो कि?
108 फेर डुबेपछि सत्य कर्म हो वा होइन जनतालाई त विश्वास दिन पर्यो नि। अहिले के भन्छ यसले भनेर त धेरैको कान ठोडा जस्तो एउटा लिएर बसेका छन् नि, मनमा एउटा भाव के लिएर बसेको, के गर्छ माताले भन्ने त छ। मैले जनताको लागि र धर्मको लागि बचोस्, जनताहरू एकजुट बनोस्, आफ्नो धर्म बचाओस्, आफूले केही संस्कार गरेर सिकोस् भनेर राम्रो कुराहरू सिकाएर हाम्रो नेपालमा पैसाको कमी छैन, बुद्धि एकदम कम छ। त्यस कारणले बुद्धि ज्ञानको कम भएको कारणले गर्दा अब दिँदै हिँड्नुपर्छ। त्यही भन्न चाहन्छु। नारायणीमा तिनौ नदीमा यो सुन्ने व्यक्तिहरूले पनि पैसा कमाउने भनेर भन्नुभयो। सायद म त्यो तपस्या बसे बेला कुनै व्यक्ति आउनुहुन्छ भने पनि अथवा आउनुहुन्न भने पनि त्यो मेरो शिलामाथि नछुनु होला। यति छोयो भने पनि तपाईँलाई गाह्रो हुनसक्छ। घमण्ड आफूलाई खाने हो, रिसले आफूलाई खाने हो, गुणले अर्कालाई खाने हो। त्यतिखेर मलाई 1 रुपियाँ पैसा पनि नचढाउनु भन्न चाहन्छु। किनभने मैले हिजोको दिनमा पनि मुखले भन्दा भन्दा घाँटी सुक्यो, तर मेरो त्यो कुरा सुनेनन्, पैसा कमाउन भनेर भने। यो मेरो जति सुन्नुहुन्छ त्यो ठाउँमा म तपस्या बसेको बेलामा मलाई पैसा नचढाउनु भनेर म भन्न चाहन्छु जनताहरूलाई।
अबका दिनहरूमा नेपालमा अहिले त एक खालको यो कोरोना भाइरस भन्यो के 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 अनेक घटनाहरू देखिराखेका छन्, समाजमा पनि विकृति फैलिराखेको छ। त्यस्ता खालका विभिन्न घटनाहरू सामाजिक सञ्जाल र विभिन्न मिडियाहरूमा सुन्न पाउँछौँ, त्यो दुःखद पक्ष हो। अबका दिनहरूमा यस्ता खालका खबरहरू घट्दै जान्छन्, कम हुँदै जान्छन् कि यस्तै रहिरहन्छ, के हुन्छ?
अब त मैले भनिसकेँ नि, कली हो, कलीलाई नाश विनाश हुनको लागि अनेक हुन्छ। अब यो मैले भनेको सपना देखे अनुसारले, विपना अनुसार भने अनुसारले पश्चिम र उत्तर त मलाई भनिराख्नु भएको छ होइन। त्यहीबाट चाहिँ मान्छेहरूको उत्तर र पश्चिमबाट नै भित्रभित्रबाट अनेक फैलिरहेछ, तपाईँले पनि देख्नुभएको छ होइन। अब मलाई यसरी भन्यो, यो माताले यस्तो भन्यो भनेर भन्नुहुन्छ नि। अब अझै मान्छे धेरै मर्छन् अझै, तर अरू देशमा हान्छ, हाम्रो देशमा त्यति हान्दैन, नडराउनु होला। किन भनेपछि अब सत्य र कर्म सत्य हो कि होइन भनेर त चिन्न पर्यो नि। मान्छेले आफूमा घमण्ड देखाएका छन् नि, धनसँग घमण्ड छ नि मान्छेहरूलाई, गोली राइफलसँग घमण्ड छ नि, तिनी केही पनि होइन। त्यस कारणले गर्दा भगवानको सत, भगवानको कली, यो कलीलाई नाश विनाश गर्नको लागि अनेक हुन्छ। त्यो कुरा भयो भनेर हरेस नखानु। तपाईँहरूले सत्ता कुलपितृहरू, तपाईँका कुलपितृहरू देवी देवतालाई सम्झिनु भयो भने तपाईँलाई त्यो रोग लाग्दैन। तपाईँहरू ढुक्क हुनुहोस्। हे जगत जननी आमा, हे धरती आमा भनेर धरतीलाई छोएर तपाईँले ढोग्नु होला र हे गोरखनाथ कुलपितृ देवता रक्षा गर्नुहोला भनेर भन्नुहोला। त्यसपछि तपाईँहरूलाई केही हुन्न, तपाईँहरू नआत्तिनु होला। यति कष्ट छ नारायणको वैशाखको 1 गते नारायणी गङ्गाको त्यो जलमा डुब्ने बेलामा त्यो जल सबैले लगेर घर घरमा अशान्ति भयो, त्यो नराम्रो भयो भने जल छर्किनु होला, राम्रो हुन्छ। जसलाई पर्यो त्यसैलाई थाहा हुने हो। मैले पनि जति बिरामी भएन, जो बिरामी भएछ त्यसैलाई सन्चो भयो, त्यसैले देखेछ, त्यसैलाई सन्चो भयो, नदेख्नेले त जे भन्दै पनि हुन्छ होइन। पैसासित म झुकेको पनि छैन, पैसासित झुक्नेवाला पनि छैन। अरूले धनसँग लड्ने छन्, म पानी खाएर लड्नेछु, तर मूर्खले होइन, बुद्धिले लड्नेछु। समाजमा विकृति राम्रो कुराहरू ज्ञान दिँदै आउनेछु। यो तपाईँ सत्य विश्वास गरेर बस्नुहोस्। म छातीमा हात राख्दै मेरा सन्तान, मेरा दाजुभाइ, मेरा दिदीबहिनीहरूलाई नराम्रो होस्, नराम्रो लागोस्, नराम्रो खाउन्, नराम्रो लाउन् भनेर भन्ने छैन। सत्कर्म गरेर हिँड्नुहोस्, सत्कर्ममा सत्य छ, यही भन्न चाहन्छु।
र अन्त्यमा तपाईँलाई जस्तो हेरिरहनेले र तपाईँलाई विश्वास गर्नेहरूले सम्पर्क नम्बर पाउन पाए हुन्थ्यो माताको भन्दै हामीलाई पनि सिधै सम्पर्क गर्नुहुन्छ। तपाईँको नम्बर यहीँबाट भनिदिनु भयो भने हामीलाई पनि सजिलो।
मेरो एनटिसीको त मलाई थाहा छैन, एनसेलको नम्बर 9811 55 54 78 हो होइन।
हजुर, तपाईँको लोकेसन चाहिँ
यो नम्बरमा म कालिका चोक लखनपथ, कालिका चोकबाट दुईवटा गल्लीबाट भित्र गएपछि माथि चाइनिज इँटा लगाएको घर, माथि टावर भएको घरमा आउनुहुन्छ होइन। तर मलाई यति तपाईँलाई गाह्रो भयो भने तपाईँलाई भित्री आत्मा देखाउनु विश्वास लाए मात्रै आउनुहोस् होइन। सबभन्दा पहिला लामा झाँक्री डाक्टर कहाँ गएर सन्चो भयो भने तपाईँ ठिक छ, नत्र भने मलाई त्यस्तो गाह्रो भएर मेरो मन्त्र पनि ठाउँ ठाउँमा मैले छोडिदिइराखेको छु। त्यो मन्त्र सुनेर तपाईँलाई सन्चो भयो भने मेरो आसनमा ढोग्न आउनुहोला होइन। त्यस्तो विचार गर्नलाई ए पैसा कमाउनलाई यसरी नबोल्दैछ भनेर नसोच्नु होला। जतिखेर भए पनि मलाई फोन नगर्नु, म पनि बिजी हुन्छु। हजुर जस्तो बिजी हुनुहुन्छ म त्यस्तै बिजी हुन्छु। मलाई कतिखेर भनेपछि बेलुकी 5 बजेपछि र बिहान 9-10 बजेपछि फोन गर्नुहोला। बिहानमा पनि म पूजापाठ गर्न म हर कुरा ध्यान गरेको हुन्छु। म यो संसारमा के के भइरहेको छ मैले पनि त उहाँले आदेश नदिइकन केही गर्न सकिनँ। सक्नुहुन्छ भने तपाईँले गरेर देखाउनुहोस्। तपाईँहरूको अगाडि कस्ता कस्ता जङ्गलमा गएर तपस्या गरेँ, कस्तो नदीमा गएर बसेँ, कस्ता घनाघोर त्यस्ता बाटोमा आएर कस्ता कस्तामा गएर तप गरेर आएको छु। अहिले पनि शिलामाथि तिनाउ नदीको गङ्गामाथिको शिलामा बसेर तप गर्ने बेलामा मलाई डिस्टर्ब नगर्नुहोला। म बोल्दा नि बोल्दिनँ, त्यतिखेर नबोलिकन मलाई मन व्रत गरेर मैले शक्ति 9 दिनसम्म मेरो मन व्रत भएर मैले मन्त्र लेख्दैछु। त्यो मन्त्र संसारलाई दिँदैछु, त्यो संसारलाई होइन सबै धर्मलाई दिँदैछु। त्यस कारणले गर्दा मलाई डिस्टर्ब नगर्नुहोला। त्यो बेलामा मलाई 1 रुपियाँ पैसा पनि नचढाउनु होला, म त्यो भन्न चाहन्छु भक्तहरूलाई।
हुन्छ, आफ्नो विचार, आफ्नो एक खालको सन्देश सबै जनताहरूको माझमा राख्नुभयो, तपाईँलाई धेरै धन्यवाद छ।
त्यही म पनि हजुरहरूलाई धन्यवाद दिन चाहन्छु। मेरा जति सन्तान हुन्छ, मान्छेहरूले अनेक भन्लान्, अनेक कुराहरू लाउलान्, त्यो कुरा सुनेर तपाईँहरूले चित्त नदुखाउनु होला। र म गलत छु छैन तपाईँहरूले वैशाखको 1 गते तपाईँले मेरो फाइनल त्यतिखेर देख्नुहुनेछ। मलाई आदेश नभइकन गरेको छैन। म पनि एउटा गीत सङ्गीतमा लागेको मान्छे यहाँसम्म आएको छु। मैले सबैलाई निरन्तर दिएको छु, त्यो पनि पछि गएर अन्त्यमा हुनेछ। वैशाखको 1 गते ठुला ठुला अभिभावक पनि आएर मलाई बुझ्नुपर्छ। हिन्दू संस्थाको छ नि, हिन्दू संस्था, क्रिस्चियन, अल्लाह, बुद्ध धर्म कहाँ कहाँ हुनुहुन्छ, धर्म के हो, वास्तवमा को हो, कहाँ थियो, कसरी भयो, यो मलाई तपाईँले सोध्न आउनु भएन कि बाहिर बाहिर कुरा काटेर नराम्रो गराएर तपाईँहरू पछि नपर्नुहोस्। म तपाईँहरूको अगाडि फेस टु फेस जति भक्त छन्, जति जनता छन् तिनीहरूको अगाडि, यो नेपालको 4-5 करोडको जनताको अगाडि म फेस टु फेस बोलेर तपाईँहरूलाई मैले यो रिजन दिन चाहन्छु, भन्न चाहन्छु।
हुन्छ, धन्यवाद।
हस् त, धन्यवाद।